तर त्यस्तो कहिले पनि यार छोरालाई माग्न पठाएर मलाई काठमाडौँमा खाना पुग्छ यार, लाउन पुग्छ? छोराले कमाएको तपाईँले त्यो छोरा पैसा खाइस खाइस भन्ने मान्छे जो छ नि मेरो रुममा ल्याएर आउनु होला त कहीँबाट खोजेर एकजना। छोराले कति कमाएर राख्दो रहेछ मैले त्यहाँ देखाइदिन्छु, अनि बल्ल हेर्छ मान्छेहरूले छोराको कमाइ खायो भन्नेले। त्यसको पैसाका गड्डी नै छन् होला, अलि ठुल्ठुलै राखेको छु बनाएर, त्यसैले गड्डीले हानिदिन्छु म। त्यही कलाकार सुटिङमा लयो भन्ने, रिसिभी गर्ने, अब कमाउँछ यसले भन्ने, राम्रो गर्छ भनेर त मलाई गाली।
पढाइ बिगार्यो भनेर होला नि।
अनि एकछिन सुटिङमा जाँदा पढाइ बिग्रिन्छ तपाईँको, त्यो पनि भन्ने हो।
तपाईँ उठ्न नसक्नुको कारण के हो? तपाईँ जहिले पनि त्यस्तै अवस्थामा
मलाई यस्तै यस्तै म उठेर म अलि चाहिँ अलि माथि म यस्तै यस्तै कुराहरूले गर्दाखेरि नै मलाई सबैबाट डोमिनेट भएको हुनाले मलाई चाहिँ उस्तै गाली कति आयो। ए मान्छेलाई केही राम्रो गर्यो भने एउटा कुराले गर्दाखेरि मलाई हजारवटा गाली सुन्नुपर्छ,
तपाईँले केही राम्रो गर्न खोज्यो भने
खुट्टा काटिन्छ नि त्यहाँ। मलाई चाहिँ राम्रो, मैले राम्रो कुरा गरेँ भने सुनिँदैन त्यहाँ। मैले अलि राम्रो कुरा गरेर ल यो कुरा गरेँ भन्ने भने त्यहाँ हेर्दैन कि मान्छेले सुन्दैन क्या। अब ए मैले एउटा नराम्रो कुरा गरिदिन पर्छ, सारा सब के त्यहाँ खनिन्छ क्या मान्छे, त्यो पनि तरिका हो। मैले यहाँ अहिले राम्रा कुरा कति भनेको छु, ए यस्तो चाहिँ अब पागल बोल्दैछ भनिदिन्छ मलाई राम्रो कुरा बोल्यो भने। अनि नराम्रो कुरा बोल्यो भने thank you भनिदिन्छ कि। त्यस्ता खाले मान्छे हुन् छन् नेपालीहरू त हुन्। अब भेडा म भनिदिन्छु, जनतै भेडा हुन्छ। अनि हामीलाई कमेन्ट गर्ने मभन्दा नि बुर्बक मान्छेले कमेन्ट गर्छ जस्तो लाग्छ मलाई यार। म त ल ठिक छ, तिनीहरूको नजरमा नराम्रो भयो।
तपाईँले के छ अब ऊ सचिन आफै निस्किएको हो कि तपाईँले चाहिँ माग्न पठाउनु भएको? आज क्लियर गरिदिनु त।
एकदम सचिन नजिकै बस्ने हो त्यो सचिन बिचरा बच्चा बच्ची मान्छे, बिरामी मान्छे, हस्पिटलबाट लगेर राखेर उपचार गरेर लगेर राखेर स्याहार गर्ने मान्छेलाई हामीलाई थाहा छ। त्यो बाहिर कमेन्ट गर्नुभन्दा पहिला वास्तविक बुझेर मात्रै कमेन्ट गर्दा अझै राम्रो। बाहिर क्लिपमा जे देखियो त्यही कमेन्ट गर्ने हो, गर्न चाहिँ होइन। तर त्यस्तो कहिले पनि यार छोरालाई माग्न पठाएर मलाई काठमाडौँमा खाना पुग्छ यार, लाउन पुग्छ? ल भन्नुहोस्, यति भन्नुहोस् न। त्यो पनि नचाहिने कुरो पनि गर्ने हो यार। अनि ल म त्यो इलाकामा बस्छु, म बस्ने इलाकामा गएर बुझ्नुहोस् त सचिनले केसम्म काम क्रियाकलापहरू गर्छ। वास्तविक पब्लिक बोल्छ क्या। मलाई नजिकबाट चिनेको मान्छेले भन्छ कि तेजेन्द्र परियारले कति दुःख पाएको छ, तेजेन्द्रले कति सङ्घर्ष गरिरहेछ त्यो छोराछोरीको लागि। सचिनलाई मात्रै हेरेर एकछिन कमेन्ट गरेर हुन्छ यार। मेरो अरू अर्को छोरो छैन, छोरी छैनन्, तिनीहरूलाई पाल्न पर्दैन। अनि मेरो बुढी छैन यार, हामीलाई कसले मलाई दिन रात मारेर दिन्छ मान्छेले। अनि सचिनको पैसा खाइदियो खाइदियो बार बार आउँछ क्या यो कुरो, किन आउँछ? सचिनको यदि पैसा खाएको तेजेन्द्र हो भने सचिन परियारले कमाएर चाहिँ सचिन परियारलाई बेचेर हामीले कति पैसा कमाइयो भन्ने तपाईँले प्रश्न बुझ्नुहोस् न आफैले आफैलाई, त्यो सक्नुहुन्छ? तपाईँ जस्तै मिडिया त तपाईँ एउटा गतिलो भएर भएन, यहाँ त सारा छन् त्यस्तो गरेर खाने, मलाई उडाउने, उल्लु गराउने। अनि मैले राम्रो काम गर्न खोजेँ भने मलाई नराम्रो गराउने मिडिया चाहिँ हो क्या, फेरि त्यही मिडियाले गराइदिन्छ नराम्रो, बुझ्नुभयो? म सिधै भनिदिन्छु, मिडियाकर्मी साथीहरू रिसाउनै पर्दैन, मेरो लागि सधैँभरि राम्रै हो।
अनि सचिन परियार चाहिँ पतन हुनुको कारण के हो त?
सचिन परियारलाई बनाएर त्यस्तो भएको हो। सचिन परियार नरुचाइएको मान्छे नि होइन। सचिन परियारको बाउलाई जे पाए त्यही बोल्दैছি बाउ रिसाउँछ
अनि तपाईँलाई त अनि फेरि अनेक अब तपाईँले छोराको पहिला जति पनि कमाएको पैसा उडायो, खायो, डिस्को गयो, रक्सी खायो, अनेक आरोपहरू त आयो नि त फेरि तपाईँलाई।
होइन। मेरो मात्रै आउनु पर्छ र यार आरोप, अरूको आउनु हुँदैन र।
भनेपछि के छ, छोराको चाहिँ बाउले खान पाइन्छ कि पाइँदैन त पैसा?
तर यस्तो पाइहाल्छ जसले नि।
तपाईँले खानु भएको छ कि छैन छोराको कमाइबाट?
अब कानुनी रूपमा खाना पाइन्न भन्ने लेखिया रहेछ भने नेपाल सरकारबाट अलग कुरो छ। बाउले कमाएको छोराले खान पाउने, छोराले कमाएको बाउले खान पाउने, त्यो नपाउने भन्ने केही लेखेको छ र छैन नि।
तपाईँले खानु भएको छ कि छैन अहिलेसम्म?
मैले त खाएको छैन, सिधा मलाई सिधा भन्नु, मैले कसरी खान्छु?
छोराको एक रुपियाँ नि खानु भएको छैन? एक पैसा नि खानु भएको छैन?
क्या कहाँबाट खाने, कसरी खाएँ मैले? छोराले कमाइदिएर हुन्छ मलाई? छोराले कमाइदिने भए म रात यहाँ गएर रातभरि यार त्यो गर्दन खुकुरी धारमा राखेर काम गरेर हिँड्नुपर्छ म रातभरि, नखानु नपिनु नसुत्नु। मलाई किन सङ्घर्ष गर्न पर्यो छोराले कमाइदिने भए? छोराले कमाएको तपाईँले त्यो छोरा पैसा खाइस खाइस भन्ने मान्छे जो छ नि मेरो रुममा ल्याएर आउनु होला त कहीँबाट खोजेर एकजना। छोराले कति कमाएर राख्दो रहेछ मैले त्यहाँ देखाइदिन्छु, अनि बल्ल हेर्छ मान्छेहरूले छोराको कमाइ खायो भन्नेले। त्यतिखेर म देख्छु क्या, त्यसको पैसाका गड्डी नै छन् होला, अलि ठुल्ठुलै राखेको छु बनाएर, त्यसैले गड्डीले हानिदिन्छु म, कमाएर खायो भन्नेले। त्यो मेरो अगाडि रुममा आयो हुन्छ क्या, मेरो अगाडि आउँदा नि हुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि सचिनको बाउले पैसा खाएर रहेछ कि सचिनकोले चाहिँ कति कमाइदिएर रहेछ त्यहीँ थाहा भइहाल्छ नि उतिखेर। एउटा महोत्सवमा गएको पैसा त सचिनलाई दिँदैनन्, म्युजिक भिडियो बनाएको त सचिनलाई पैसा दिन्छौँ भनेर सचिनको पैसा अझैसम्म दिएको छैनन्, 4-5 वर्ष भइसक्यो। अनि कसरी खान्छ त सचिनको पैसा? भए खाने हो, नखाने होइन, भए खाने हो पैसा, त्यो ठुलो कुरै होइन। पैसा कमाइ भयो भने खाने हो, मैले मात्रै खाएको छैन, खान त अरूले नि त खा होला नि, खा छैनन् र बाल कलाकारको पैसा। कमला घिमिरे बाल कलाकार होइनन् र के बाउ पाल्लेनन्, आमा पाल्लेनन्? के सुप्रिम मल्ल चाहिँ बाल कलाकार होइनन्, बाउ पाल्लिया छैनन्? आयुषा गौतम चाहिँ के बाल कलाकार होइन, बाउ आमा पाल्लेनन्? अनि के चाहिँ त्यो रबिना बस्याल चाहिँ बाल कलाकार होइन, के आमालाई बाउले खाएनन्?
तर आफै नै गरेको छु भन्नु होला नि फेरि उहाँहरूले, तपाईँले त्यसो भन्दै गर्दाखेरि।
खाएनन् त? के मेरो छोरो मात्रै बाल कलाकार अनि सचिनको पैसा मैले मात्रै, म मात्रै बाउ हो र एउटा बाल कलाकारको नेपालमा, अनि मलाई मात्रै जरो खन्न पर्ने, त्यो पनि तरिका हो। त्यो भनेको किन मलाई डोमिनेट गरेर बोलिएको कुरा हो क्या।
भनेपछि अनि तपाईँलाई फेरि पेसामा अँगालिएन नि भन्छन् नि त फेरि।
होइन, कस्तो पेसामा अँगालिएन, कुन त्यसका बाउले मलाई अँगालेन भन्छ, त्यो मलाई ल्याउनु न अगाडि। त्यसको बाउ आमाले मलाई पेसा सिकायो र त्यसले लगानी हालिदिएछ र मलाई चाहिँ पेसा गरेन भन्ने कौन हो त्यो?
अनि बाटो बाटोमा प्रत्येकचोटि अब सचिनलाई भेट्नु अनि यो टिकटकतिर अहिले पनि सामाजिक सञ्जालमा आइरहनु कारण चाहिँ हो त?
यो घर नजिकमा बच्चालाई थुनेर राख्यो भने भोलि बिहान बच्चा पागल भयो भने के गर्ने? यसो तलतिर हुँदै खेल्न निस्क्यो, हावा खान निस्क्यो भने टिकटकमा खिचेर बाटा हिँड्ने बटुवाले एउटा खिचेर क्लिप हालिदियो भन्दैमा अनि त्यही क्लिपलाई भरोसा लिने घरकै मुनि नि, घरको मुनि यार। अनि बच्चा हो घुम्दै जाँदा कतिपय एक दुईवटा गल्लीतिर छिर्यो होला, अनि त्यहाँ गएर बस्यो होला, क्लिप आयो भन्दैमा अनि मलाई त्यो भन्ने, त्यो भन्न पाइन्छ? त्यो तरिका होइन नि त।
भनेपछि खेल्न गयो सचिन,
बच्चा हो खेल्न निस्किहाल्छ, सिधा कुरो।
तपाईँले छोड्नु भएन छाडा।
अनि छाडा छोड्यो भए त मैले चाहिँ नि अहिलेसम्म सचिनलाई त्यो क्लिप आएपछि फेरि म चाहिँ ल राख्ने थिइनँ होला नि, होइन र? त्यस्तै क्लिप खिचाउँदै छोडिदिन्थ्यो होला नि बाहिर बाहिर। त्यो अनि बालाजु चौकी अनि चाहिँ नि उसमा तपाईँको नेपाल टेलिकम चौकीमा गएर सोझेपछि थाहा हुन्छ मलाई कस्तो हुन्छ के हुन्छ भन्ने कुरो। म कसरी खोज्न हिँड्छु कि हिँड्दिनँ कि मैले कतिसम्म गर्छु छोराछोरीको लागि भन्ने।
भनेपछि के छ अहिले चाहिँ सचिन त्यस्तो भाग्ने ओर्ने गरेको कि छैन?
अहिले छैन, अब भाग्ने त्यस्तो भाग्दैन, भाग्न त बच्चा भागिहाल्छ बिचरा। अब अपरेसन गरे पछाडि त्यसको अलि दिमाग पनि त्यस्तै भनेको कुरा उतिखेर सम्झिन्न, त्यो अलग कुरा हो। त्यो भएपछि त्यस्तो टेन्सन त्यति उस छैन, तर ठिक हुँदै हुँदै गयो। त्यसले उतिखेर पहिला जस्तो छैन, अलि टाठो
अनि तपाईँले पढाइको लागि होस्टेल अथवा कतै राखिदिन्छु नि भनिराख्नु भएको थियो, कोही राख्ने हुनुहुन्छ भने नि म राखिदिन्छु भन्नुभएको थियो, हो?
होइन। यस्तो हो, होस्टेल पढाएर त्यो उस गरेर सक्नु न उहाँहरूले नि होस्टेलमा राखेर उल्टै छोरा ज्यान जान्छ जस्तो लाग्छ मलाई।
किन?
बरु भएको राम्रो नभएको भन्दा जस्तो सुकै भयो नि। मैले भएको छोरालाई मारेर हुने छोरा आश गर्दिनँ। सचिनलाई होस्टेलमा राखेकै हो, पहिला पनि भद्रगलेमा राखेर ती त्यस्तो बिरामी भयो, भद्रगलेमा राखियो त्यस्तै बिरामी भयो। अनि त्यो बोर्डिङमा अर्को उता बोर्डिङमा राखे, सचिनलाई चाहिँ होस्टेलमा राखेर पिसाब गऱ्यो भनेर तपाईँको चाहिँ पटक पटक बाबुआमा त बोलाएपछि जाने हो नि, नबोलाइकन गयो र त्यहाँ सुटिङमा लान्छ नि कलाकारलाई, नलाने।
तर पटक पटक बाउ लिन गयो भन्थ्यो त फेरि त्यो समयमा, सुटिङमा लग्यो भन्छन्,
त्यही कलाकार सुटिङमा लयो भन्ने, रिसिभी गर्ने, अब कमाउँछ यसले भन्ने, राम्रो गर्छ भनेर त मलाई गाली।
पढाइ बिगार्यो भनेर होला नि।
अनि एकछिन सुटिङमा जाँदा पढाइ बिग्रिन्छ तपाईँको, आधी घन्टा 2 घन्टालाई सुटिङमा जाँदा पढाइ सधैँभरि बिग्रिन्छ र यार। त्यो त गरी खाना नदिएको कुरो हो नि त खासमा त, होइन त? सचिनलाई भोलि बिहान ल तिनी त्यति लडेर मैले म्युजिक भिडियो बनाइदिएको थिएँ, अहिले ठुलो उमेरमा ओहो बाउले यस्तो त गरिदिएर रहेछ मलाई यहाँसम्म ल कसलाई जान्छ त सिरिया। अनि यो मिडियाले यस्तो बनाएछ भनेर मिडियालाई भन्छ त सचिनले? बाउ पछाडि नलागेको भए बाउले धन्न मलाई ओहो यहाँसम्म त पुऱ्याउनु रहेछ भन्ने होला नि त पछि।
अनि त्यहाँबाट अनि मैले चाहिँ छोरालाई, मेरो छोरालाई ल पिसाब गर भनेर त्यो होस्टेलमा पहिला उता त्यो बोर्डिङमा उता तिलगङ्गाको यता हस्पिटलको यतापट्टि बोर्डिङमा लगेर पुरै चिसो पानीमा चोप्ने सचिनलाई चिसो पानीमा चोपिदिने हो त बच्चालाई कारबाही यातना दिने हो त त्यसरी बोर्डिङले, बोर्डिङका मास्टरहरूले।
तपाईँ छोरै भने मान्दैन त अनि गर्ने के त?
अनि छोरो एकदम मान्छ, किन नमान्ने, सब मान्छ, भनेको सब मान्ने मान्छे हो, त्यसलाई बिगार्नलाई हो। धेरै गरेँ, धेरै बिगारेँ, ठिक छ, मैले केही छैन, मैले चाहिँ मेरो छोरालाई यस्तो हो भने म राख्दिनँ सम्म भन्दै मैले बोर्डिङमा नभन्ने आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउने भन्दैमा के ए मरे मरोस् बाँचे बाँचोस्, वास्तै नगर्ने, मैले बिरामी भएपछि ल्याउन नजाने, यो जसो गरे नि केही सुख हुनेवाला छैन, त्यस्तै हो सबै कुरा, अरू केही छैन।
भनेपछि सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको सल्लाह सुझाव के छ?
अब मेरो सल्लाह सुझाव सबैजनाले दलित भनेर एउटा कुरा नहेप्नु होला, दलितले दलितका पनि कुरा सुनिदिनु होला, सरकारमा बस्नेले पनि लगायत। आज अब चाहिँ संविधान दिवसको दिन पनि अब चाहिँ सबै दलितहरू एक भएर चाहिँ हाम्रो चाहिँ काठमाडौँ छिर्नु भएको छ, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट छिर्नु भएको छ। सबैले भनेअनुसारको चाहिँ हो हल्ला नगरेर शान्तिपूर्ण आन्दोलन गरेर हामीले भनेका माग पुरा गर्न पर्यो भनेर अगाडि बढ्नु होला भन्दै, अनि भोलि बिहान आउने दिनहरूमा पनि चाहिँ अब के हुन्छ पछि फेरि अरू बाँकी कुरा भनौँला, राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।